अब यो उहाँका आफ्ना तरिका छन्, शैली छन् राख्ने। अब राजा फेरि राजगद्दीको रूपमा पूर्व राजा फेरि फर्किने कुनै पनि सम्भावना छैन। त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। नेपाली जनताले 70 वर्षसम्म आन्दोलन गर्यो, विभिन्न प्रकारका आन्दोलन, जनआन्दोलन, जनयुद्ध, सशस्त्र सङ्घर्ष सबै गरेर औपचारिक र अफिसियल रूपमा राजतन्त्रको अन्त गरेको अवस्था हो। यो अवस्थामा कुनै पनि तरिकाले अब विद्रोह गरेर पनि सम्भव छैन। निर्वाचन बनाएर निर्वाचन प्रक्रियाद्वारा चुनाव जितेर पार्टी खोलेर आउनुभएछ भने मात्रै एउटा पुवाल बाँकी छ। अरू चाहिँ कुनै तरिकाले राजा फर्काउँछौँ भनेर खालि चाहिँ स्टन्टबाजी बाहेक कुनै पनि सम्भावना छैन। त्यो सम्भावना नभएको कुरा भन्दा राजालाई यो बाटो रूपमा सम्मान गर्नेहरूले दल खोलेर दलबाट नै जनताको बिचमा प्रतिस्पर्धा गरेर आउँदा राम्रो हुन्छ। त्यो मात्रै एउटा बाटो बाँकी छ, अरू कुनै बाटो छैन। अब प्रचण्ड त अहिले हुनुहुन्छ नि, प्रचण्ड सक्रिय हुनुहुन्छ, लागि पर्नु भएको छ। प्रचण्ड पुष्पकमल दाहाल भने पनि प्रचण्ड भने पनि एउटै नाम हो। उहाँ सक्रिय हुनुहुन्छ। नेपालको राजनीतिक परिवर्तनमा उहाँको भूमिका उल्लेख्य छ। कसैले माने पनि नमाने पनि म त्यो दलको चाहिँ भर भने होइन। यो 2 देखि 3 दशकको बिचमा प्रचण्डको चाहिँ सक्रिय भूमिका नेपाली राजनीतिमा आलोचना, विरोध, असहमतिका बावजुद पनि सक्रिय रूपमा अभिव्यक्त भएको कुरा पुष्टि नै छ। नेपाल सरकारले केही नपाएर कुलमानलाई निरन्तर खेद्ने काम गरेको छ। नेपाल सरकारले खास गरी चाहिँ यो अरू संस्था भन्दा बित्तिकै चाहिँ आयल निगम, त्यसपछि गएर खाद्य संस्थान, दूरसञ्चार, त्यसपछि गएर एयरपोर्टसित सञ्चालित संस्थाहरू, त्यसको साथसाथै राजधानी चाहिँ सित सम्बन्धित, एनओसीसित सम्बन्धित निकायहरूलाई सुधार गरेर जनताका दैनिक सेवा प्रवाह गर्ने ठाउँहरूलाई व्यवस्थित गर्नुको साटो निरन्तर कुलमानमाथि प्रतिशोध साध्ने काम अगाडि बढाएको छ। मैले सुनेको छु, क्याबिनेटमा लैजाने गरी मन्त्रालयले टिप्पणी उठाएको छ भन्ने कुरा सुनेको छु। एकजना चाहिँ कर्मचारीले नेपाली जनतालाई उज्यालो नेपाल बनाउनुको निम्ति निर्वाह गरेको भूमिकालाई यो बाटो रूपमा नसहेर उनैलाई निरन्तर खेद्ने, अपमान गर्ने जुन काम सरकारले गरेको छ, यो सरकारको काम जनताप्रति उत्तरदायी छैन भन्ने कुराको पुष्टि यी चाहिँ घटनाहरूले गरेको छ। अब खेदाइ मन परेन, उहाँले कहीँ न कहीँ माओवादीको पालामा नियुक्ति लिएको हुँदाखेरि कतै त्यतैको चाहिँ गन्दा हावा आएछ कि भनेर उहाँले खेद्न खोज्नु भएको छ। र त्यो चाहिँ कुनै पार्टी विशेषको भन्दा पनि देशको पक्षमा, देशलाई विद्युतीकरण गर्ने पक्षमा, भारत र बङ्गलादेश जस्ता ठाउँहरूमा यहाँ उत्पादित भएको बिजुली बेच्ने र नेपालको चाहिँ व्यापार घाटालाई कम गर्ने कतिपय विषयमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यो कुरा सरकारलाई पाच्य भएन।